पढ्न त म कति पढ्छु कति पढ्छु, मरे नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लाेकसेवा र शिक्षकसेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने कुन गुफा कुन जिल्लामा पर्छ भन्ने विषयको सम्पूर्ण विषयवस्तुहरू जस्ता जस्तै याद गर्नेछौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई नेपालको कुन गुफा कुन जिल्लामा पर्छ भन्ने सम्पूर्ण डिटेल्सहरू दिमागमा जस्ता तस्तै याद हुनेछ। त्यो कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कतिपयलाई लाग्न सक्छ, ए हावा कुरा गरे, हावा कुरा गरे, जे पाए त्यही कुरा गरे जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निकबाट, यहाँको सेक्सन टेस्टहरूबाट तपाईँको दिमागमा सबै कुरा छिर्छ भन्ने कुरा म तपाईँलाई पहिले 100% ग्यारेन्टी दिन चाहन्छु है त। ल साथीहरू, अबको क्लास चाहिँ हामीले स्लाइड प्रेजेन्टेसनबाट सुरु गर्छौँ। त्यो कारणले गर्दा तपाईँहरू सम्पूर्णको ध्यान चाहिँ अगाडि तपाईँको स्क्रिनमा हुनुपर्छ है त।
साथीहरू, तपाईँहरूले अगाडि कन्टेन्ट देखिसक्नु भएको छ होइन, अगाडि कन्टेन्ट देख्न सक्नुहुन्छ, नेपालका गुफाहरू भनेर चाहिँ साथीहरू यहाँ कन्टेन्ट छ होइन। अब यस्तै यस्तै खालका भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो यो च्यानल माइन्ड बुस्टर नेपाललाई चाहिँ सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला है त। अब जाउँ साथीहरू कहाँ त भन्दा कन्टेन्टमा। त्योभन्दा अगाडि एउटा नोटिस है साथीहरू, हाम्रो असारको 24 गतेबाट, यही असारको 24 गतेबाट चाहिँ हाम्रो अनलाइन मेमोरी पावरको यो फुल कोर्स चाहिँ हुँदैछ। त्यसमा सहभागी हुनको लागि इन्ट्रेस्टेड फर असार वा इन्ट्रेस्टेड फर असार 24 लेखेर यो जुन वाट्सएप नम्बर छ 9846659796, यसमा मेसेज गर्नु होला है त। अब जाउँ कहाँ त भन्दा साथीहरू सेक्सन 1मा। ल सेक्सन 1तिर जाउँ है। जाउँ साथीहरू, सेक्सन 1 को हामीले हेरिरहँदाखेरि सबभन्दा पहिलो साथीहरू यहाँ हेर्नु सुर्खेत होइन। सुर्खेतमा रहेका गुफाहरू के हुन्? झाँक्री गुफा, मादल गुफा, ज्यामिरे गुफा। अब चाहिँ बनाउने साथीहरू के त भन्दाखेरि तपाईँले हातमा चाहिँ कपी र पेन पनि लिएर बसेको धेरै राम्रो साथीहरू, ट्रिक कतिपय लेख्ने होइन भन्दा भन्दै सुर्खेतलाई खेत बनाउने है साथीहरू। खेतमा को नाच्दैछ भने झाँक्री, खेतमा को नाच्दैछ झाँक्री, खेतमा झाँक्री के बजाउँदै मादल बजाउँदै होइन साथीहरू। खेतमा को नाच्दैछ झाँक्री, झाँक्री नाच्दैछ, के बजाउँदै मादल बजाउँदै, र मादलमाथि के छ ज्यामिर छ है। तिनवटा कुरा। खेतमा को नाच्दैछ हो झाँक्री नाच्दैछ, के बजाउँदै मादल बजाउँदै, माथि के लिएर ज्यामिर लिएर बाट सुर्खेतमा पर्ने गुफाहरू के इमेजिन गर्नु है। झाँक्री गुफा त्यो नाच्दै थियो, हातमा के थियो मादल र ज्यामिरबाट झाँक्री गुफा, मादल गुफा, ज्यामिरे गुफा साथीहरू यसरी यसलाई हामीले याद चाहिँ गर्न सक्छौँ है। अब जाउँ साथीहरू कहाँ त भन्दा सुन झाँक्री गुफा भनेको छ, सुन झाँक्री। अब साथीहरू झाँक्रीले सुन धेरै लायो हेर्नुहोस् है, अब झाँक्री मात्रै भनिदियो भने सुर्खेत, सुन झाँक्री, झाँक्रीले साथीहरू सुन धेरै घाँटीमा लाउँदाखेरि उसलाई हिँड्न गाह्रो हुने, हिँड्न गाह्रो भएर कस्तो भयो भन्दा स्या स्या भयो। सुन धेरै लाएपछि साथीहरू के हुन्छ भने झाँक्रीलाई उकालो हिँड्न के भयो स्या स्या, उफ म त हिँड्नै सकिनँ, स्या स्या। सुन धेरै लाएपछि झाँक्रीलाई के भयो स्या स्या भयो बाट सुन झाँक्री गुफा कुन जिल्ला? स्याङ्जा जिल्ला। सकियो कुरा। अब जाउँ साथीहरू अर्को गुफा लटे झाँक्री गुफा। लटे भनेको जुन कपालमा चाहिँ बाँधेको हुन्छ त्यो लटा पनि साथीहरू धेरै भएको कारणले गर्दा, लटा पनि धेरै भएको कारणले गर्दा झाँक्रीलाई के भयो स्या स्या भयो होइन। लटा धेरै भएपछि गह्रौँ हुन्छ नि त, तपाईँले बुझ्नुहुन्छ नि होइन साथीहरू। सुन झाँक्री, अब सुन धेरै लागेको कारणले गर्दा झाँक्रीलाई स्या स्या भएको थियो, लटे पनि धेरै राखेको कारणले, धेरै पालेको कारणले गर्दा झाँक्रीलाई के भयो स्या स्या भयो, दुईटैको स्याङ्जा भयो है। अब जाउँ साथीहरू अर्कोमा, अचम्मेश्वर गुफा कुन जिल्लामा पर्छ? विचित्र गुफा कुन जिल्लामा पर्छ? गुल्मी जिल्लामा। अब साथीहरू अचम्मको गु भन्ने साथीहरू, अचम्मको बचत खाता ल्यायो एनआइसीले होइन साथीहरू, भने जस्तै अचम्मको गु विचित्रको गु त साथीहरू यस्तो पनि हुन्छ। अचम्मको के भात, कहाँ भात हुन्छ त्यस्तो घिनलाग्ने कुरा। अचम्मको गु भन्ने कुरा चाहिँ साथीहरू गुबाट गुल्मी जिल्ला। विचित्रको के त भन्दा विचित्रको पनि गु, अचम्मको गु विचित्रको गुबाट अचम्मेश्वर गुफा गुल्मी जिल्ला, विचित्र गुफा पनि कुन जिल्ला? गुल्मी जिल्ला है साथीहरू। यसरी यसलाई मिलाउनु पर्यो। अब जाउँ कहाँ त भन्दा सिद्ध गुफा है साथीहरू, सिद्ध गुफा कुन जिल्लामा? तनहुँ जिल्लामा। सिद्धलाई सिधा, हामीले बिहान उठ्ने बित्तिकै साथीहरू के कुरालाई सिधा गरिन्छ भन्दा तन्नालाई। भिजुअलाइज गर्नु त, हामी बिहान उठ्ने बित्तिकै के कुरालाई सिधा गर्छौँ? तन्ना सिधा गरिन्छ नि त। तन्ना त एकदम सिधा हुन्छ नि साथीहरू होइन। तन्नाबाट के त भन्दा तनहुँ, यसरी याद गर्ने है। अर्को व्यास गुफा कुन जिल्लामा? तनहुँ। अब व्यासलाई साथीहरू ग्यास मानिएछ। ग्यास कहाँ छोडियो भन्दा साथीहरू बिहान बिहानै पेट अपसेट भइरहेको थियो, तन्नामा मजाले ग्यास छोडियो साथीहरू होइन। पछि तन्ना छोएको त तातो भएर साथीहरू त त्यस्तो नि हुन्छ साथीहरू होइन। ग्यास कहाँ छोडियो भन्दा तन्नामा होइन। ग्यास कहाँ छोडियो? तन्नाबाट साथीहरू कुन जिल्ला? तनहुँ जिल्ला है। ग्यास व्यास, ग्यास कहाँ छोडियो? तन्नाबाट तनहुँ जिल्ला। अब जाउँ साथीहरू अर्कोमा, ल हेर्नुहोस् अर्को अब जाउँ अर्को गुफाको कुरा गर्दा धौखानी गुफा कुन जिल्लामा छ भन्दा साथीहरू दार्चुला। धौखानी धेरै खानी होइन, धौखानी भनेको धेरै खानी। अब धेरै खानी मान्छेको बास कहाँ हुन्छ? घर बेटी आमा आँगनमा देऊ न मलाई बास भने जस्तै धेरै खानी व्यक्तिको बास कहाँ हुन्छ? चुलामा हुन्छ है। चुलाइमा भने त भन्यो त्यो साथीहरू उसलाई पुगेकै छैन, जतिखेर नि घिच्या घिचै छ तलै डाँका। धौखानी धेरै खानी, धेरै खानी मान्छेको बास कहाँ हुन्छ? चुलाबाट कुन जिल्ला? दार्चुला जिल्लामा पर्छ है धौखानी गुफा। यसरी यसलाई मिलाउनु पर्यो। अब अर्को हेर्नु साथीहरू धर्मी गुफा। धर्मी गुफा कहाँ छ? दार्चुलामा। अब धर्मीलाई धर्म, साथीहरू धर्म गर्ने मान्छेहरूले के पालेका हुन्छन्? दारी पालेका हुन्छन् होइन। तपाईँको यो हिन्दू धर्ममा पनि पालेका हुन्छन्, इस्लाम धर्ममा पनि पालेकै हुन्छन्। धर्म गर्ने मान्छेहरूले इमेजिन गर्ने साथीहरू त्यो कुरा, धर्म गर्ने मान्छेले के पाल्छन्? दारीबाट पनि दार्चुला, चुलाबाट पनि दार्चुला है। यसरी बनाउने। धर्म गर्ने मान्छेले के पाल्छन्? दारी पालेका हुन्छन्। अब जाउँ साथीहरू कहाँ त भन्दा कैलाश गुफा कुन जिल्लामा? कैलाशैमा शिवजीको बस्ती छ, यो दुखीलाई मस्ती छ भन्ने कुरा छ। कैलाश गुफा छ बझाङ जिल्ला। कैलाशलाई कलिला लास होइन साथीहरू, यहाँ कतिपय अपराधी डाँकाहरूले साथीहरू के गरेका हुन्छन्, मान्छेलाई मारेर कलिला लासहरू कहाँ फाल्छन्? झ्याङमा फाल्छन्। भिजुअलाइज गर्ने, प्लास्टिकले छोपेर राखेको छ पुलिसले झ्याङमा। कलिला लासहरू कहाँ? झ्याङमा फालिएको छ है, झ्याङबाट बझाङ, यसरी यसलाई मिलाउनु। अब अर्को हेर्नुहोस्, आकाशे गुफा पहरे मानव गुफा कुन जिल्लामा? मुस्ताङ जिल्लामा। आकाशलाई आकाशे भनौँ न, आकाश कोही मान्छेको नाम होइन, आकाशे। अब यो आकाशे भन्ने मान्छेले पहरातिर हेर्दै उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौताराहरूमा पहराहरूमा आकाशेले पहरामा हेर्दै मुसुक्क हाँसेर बसिरहेको छ। उसलाई मन पर्यो होला नि त, ब्युटिफुल सिन, वाउ। आकाशे सोल्टीले पहरामा हेर्दै कसरी हाँसेको? मुसुक्क हाँसेको, मुसु मुसु हाँसी राछ आकाशे पहरालाई हेर्दै भन्ने कुरा। मुसुक्कबाट साथीहरू आकाशे र पहरे गुफा, पहरे मानव गुफा कुन जिल्ला? मुसुक्क मुस्ताङ जिल्ला है। अब हेर्नुहोस् अर्को काला जगरा गुफा भनेको छ। काला जगरालाई दिमागमा कालो जगको भिजुअलाइज ल्याउनुहोस् है। कालो जग, जग भनेको जुन हामीले पानी राख्छौँ, कालो जगलाई खोल्दै ढक्कन खोल्दै भित्रबाट को आयो? बाजे। ओहो नमस्कार बाजे। कालो जगको भित्रबाट को आयो? बाजे आयो। साथीहरू एकदम फिल्म बनाउने दिमागमा। काला जगबाट को आयो? बाजेबाट साथीहरू कुन जिल्ला? बाजुरा जिल्लामा चाहिँ काला जगरा गुफा अवस्थित छ। यसरी यसलाई मिलाउने भिजुअलाइज गर्नुहोस् है साथीहरू, यो भनेर मात्रै हुँदैन। तिला गुफा कुन जिल्लामा? कालीकोट जिल्लामा होइन। तिला कस्ती छिन्? काली सुन्दरी। अब तिला त काली सुन्दरी हो नि त, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि भनेर साथीहरू आफैले आफैलाई काली सुन्दरी भनेर साथीहरू होइन धाग लाएर बसिछन्। तिला काली होइन, तिला काली मिलाइदिने। अर्को गलफुले गुफा कुन जिल्लामा छ साथीहरू? कहिलेकाहीँ पहिला हाम्रो साना गालामा के हुन्थ्यो? गलफुल आउँथ्यो कि साथीहरू होइन। गालामा गलफुल आउँदा दुनियाँ हामीले चाहिँ उपचार गरियो, केही गर्दा निको नभएपछि गालामा आएको गलफुललाई निको गर्नको लागि के दलियो? गु दलियो। इमेजिन गर्नु है साथीहरू, साँच्चै साँच्चै गलफुल निको गर्न के दलियो? गु दलियो। गुबाट साथीहरू के त भन्दा गुल्मी जिल्ला है। अब गलफुल आएको थियो गालैमा होइन साथीहरू, जोडी परे भए गालैमा मुई खान्छु माया गरे भए भन्ने कुरा थियो। अब त्यस्तो गलफुल आएका कसले माया गर्छ भनेर साथीहरू होइन, गलफुललाई निको गर्नको लागि के दलियो? गु दलियो। गुबाट गलफुले गुफा कुन जिल्ला? गुल्मी जिल्ला हो। अब जाउँ साथीहरू अर्कोमा है त, अर्कोमा जाने अनि रिभिजन हेर्ने। ल अब जाउँ साथीहरू कहाँ त भन्दाखेरि गौखुरी गुफा, गौमुखी गुफा, मौझाउ गुफा, यो तिनवटा गुफा कुन जिल्लामा छ? तेह्रथुम जिल्लामा छ। र साथीहरू यो गौमुखी जिल्ला अब कस्तो हुन्छ भने एउटै नाम भएका गुफा विभिन्न जिल्लामा हुन सक्छन्, त्यो कुरा पहिल्यै बुझ्नु पर्यो। गौमुखी गुफा साथीहरू प्युठानमा पनि छ है, गौमुखी गाउँपालिका पनि छ, गौमुखी गुफा प्युठानमा पनि छ। ल हेर्नुहोस्, अब गौ भने के? अब हाम्रो यो हिन्दू संस्कारमा गौ भनेको गाई, गाईलाई गौ भन्ने कुरा छ होइन, गौ। अब यो गाईको दुध चाहिने, गाईको गोबर चाहिने, गाईको चाहिँ घिउ चाहिने कुन बेला भन्दा 13 दिनको काजक्रियाको बेला चाहिन्छ नि त होइन साथीहरू। गौको काम कुन बेला भन्दाखेरि 13 दिनको काजक्रियामा। गौमाता, गौमुखी, गौखुरी, गौमाता, यो गौ आउने बित्तिकै गाईको काम आउने भनेको त 13 दिनको काजक्रियाको बेलामा बढी लाग्छ है। गाईलाई यो दिने, गाईको घिउ चाहियो, गाईको दुध चाहियो भन्ने कुरा हुन्छ नि त। गौ भन्ने बित्तिकै 13 दिनको काजक्रियाको कुरा आउने भएर गौमुखी गुफा, गौखुरी गुफा कुन जिल्लामा? तेह्रथुम जिल्ला भयो। अब गौमुखी प्युठान पनि मैले साथीहरू भनेको छु, त्यसलाई नोट डाउन गर्ने है। अर्को मौझाउ गुफा भनेको छ। मौझाउ भनेको आजकल कतिपय मान्छेले ए मलाई त झ्याउ लाग्छ, मौझाउ मलाई झ्याउ लाग्छ, के गर्न भन्दा 13 दिने क्रिया गर्न भनेर साथीहरू मान्छेले घटाइ पनि रहेछन् आजकल होइन। मौझ्याउ मलाई झ्याउ लाग्छ 13 दिने गर्न भनेर कतिपय मान्छे 5 दिन 7 दिन पनि गरिरहेको छ। मलाई झ्याउ लाग्छ 13 दिनेबाट मौझाउ गुफा पनि तेह्रथुम जिल्लामा छ। अब जाउँ अर्को साततले गुफा। साततले गुफा कुन जिल्लामा? अर्घाखाँची जिल्लामा। साततले घर इमेजिन गर्नु त, 1 2 3 4 5 6 7। साततले घर मैले किन बनाइदिएँ भन्दा खाँचो परेर, उसलाई खाँचो परेको थियो मैले त बनाइदिएँ। खाँचो खाँची अर्घाखाँची यसरी मिलाउने। साततले घर मैले किन बनाइदिएँ भन्दा खाँचो परेर, खाँचो खाँची अर्घाखाँची यसरी साथीहरूलाई के गर्ने मिलाउँछ है।
अर्को चाहिँ त्रिवेणी गुफा कुन जिल्लामा? अब यो त्रिवेणी भनेको साथीहरू के त भन्दा तिनवटा नदीको सङ्गम हो। भिजुअलाइज गर्नु त, यताबाट एउटा नदी, यताबाट एउटा, अर्को यताबाट, तिनटै नदी जोइन्ट भएको ठाउँमा, मिलेको ठाउँमा के छ भने धेरै मात्रामा हजार हजार केजी के छन्, राता राता गाजरहरू छन्। भिजुअलाइज गर्ने, त्रिवेणीमा तिनवटा नदीको सङ्गम, त्रिवेणीमा के छन्, हजार हजार केजी गाजर जम्मा भएको छ। त्रिवेणीमा के जम्मा भएको भिजुअलाइज गर्ने, गाजर है। तिन चारवटा त टिपेर खानु सघाउनुहोस्। गाजरबाट के त भन्दा त्रिवेणी गुफा जाजरकोटमा छ। यो चाहिँ कुरा हो। अब बाङकोट गुफा कुन जिल्लामा छ? बाङकोटलाई तपाईँले बालकोट बनायो भने हुन्छ है साथीहरू। अहिले हो सरकार परिवर्तन भएर ओली प्रधानमन्त्री बालकोटमा उनको घर हो। बालकोटका ओली के खाँदैछन्? गाजर खाँदैछन्। त्यसरी मिलायो भने हुन्छ होइन, मिलाउन सक्नुहुन्छ। अर्को बाङकोटलाई साथीहरू बाङ्गो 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 कोटमा मैले के राखेँ? गाजर राखेँ होइन। अब बाङ्गो गाजर भन्नु नि त, एउटा गाजर कस्तो भन्दा सिधा नभएर एकदम बाङ्गो खालको, ट्विस्टेड खालको गाजर। बाङ्गो गाजरबाट बाङकोट गुफा पनि जाजर है, गाजर जाजर जाजरकोट। अर्को साङटा गुफा कुन जिल्लामा? साङटा शान्ता, हाम्रो शान्ताजीले पनि के खाँदै हुनुहुन्छ? गाजर खाँदै हुनुहुन्छ होइन। शान्ताजी मजाले गाजर टोक्दै हुनुहुन्छ, त्यो त्रिवेणीमा जम्मा भएको गाजरकोले शान्ताजीले टोक्दै हुनुहुन्छ, बाङ्गो बाङ्गो गाजर होइन। यसरी साथीहरू त्रिवेणी गुफा जाजरकोट, बाङकोट गुफा जाजरकोट, साङटा गुफा शान्ताजीले गाजर खाँदै जाजरकोट। अर्को पाण्डु गुफा, पाण्डुलाई पाण्डा बनाउने साथीहरू, पाण्डा पाण्डा भनेको तपाईँलाई थाहा नै छ होइन, रेड पाण्डा यताउता नर्मल पाण्डा। पाण्डा साथीहरू के गरिरहेको छ? शरीर कनार बसिरहेको छ, भिजुअलाइज गर्नु त, किन भन्दा बढी जुम्रा परेको छन्, अब कहिले नुहाउने भयो भन्छ होइन साथी। पाण्डाको शरीरभरि के छ? जुम्रै जुम्रा छ। जुम्राबाट कुन जिल्ला साथीहरू? जुम्ला जिल्ला। यो चाहिँ कुरा। अब तिन तल गुफा कुन जिल्लामा छ? तिन तल गुफा छ गोर्खा जिल्लामा। तिन तल हेर्नुहोस् है, सात तले भनिदियो भने चाहिँ किन बनाएँ मैले सात तले भन्दा खाँचो परेर, खाँचो खाँची अर्घा खाँची भन्ने। तिन तले घर जत्रै हाइट भएका को हुन्छन्? कतिपय गोराहरू, अब नेपालीहरू त त्यति हाइट भएका हुन्। तिन तले घर जत्रा को, अब सात तले घर जत्रै गोरा भन्न त मिलेन, त्यत्रो अग्लो त को हुन्छ? तर कुनै कुनै मान्छे यसो हेर्दाखेरि तिन तला घर जत्रा अग्ला को त भन्दा गोराहरू है, नेपालीहरू त हो चाहिँ हुन्छन्। तिन तला घर जत्रा अग्ला को त भन्दा गोराबाट कुन जिल्ला? गोर्खा जिल्ला। यसरी साथीहरू यसलाई के गर्ने, मिलाउनु चाहिँ पर्छ होइन। अब टेस्ट वान भनेको छ साथीहरू, त्योभन्दा अगाडि के गर्ने, एकचोटि रिभाइज गरौँ है। रिभाइज गरेर मात्रै टेस्ट वानमा जाने, सक्रियतापूर्वक एक्टिभनेसका साथ रिभाइज गर्ने है त। ल हेरौँ साथीहरू, सुर्खेतमा रहेका गुफाहरू। सुर्खेत भनेको खेत, खेतमा को नाच्दैछ? हो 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 हो, झाँक्री नाच्दैछ। के बजाउँदै? मादल बजाउँदै। मादल र साथीहरू के त भन्दा ज्यामिर है, मादल र ज्यामिर लिएर बाट सुर्खेतमा पर्ने गुफाहरू झाँक्री गुफा, मादल गुफा, ज्यामिर गुफा। यसलाई साथीहरू रामकुमारी झाँक्रीसँग जोड्दा नि हुन्छ, उनी नाच्दैछिन्। अर्को सुन झाँक्री गुफा। अब झाँक्री मात्रै भनिदियो भने सुर्खेत भयो। अब सुन झाँक्री, झाँक्री धेरै सुन लगाएपछि के हुन्छ, हिँड्न गाह्रो भएर स्याबाट साथीहरू कुन जिल्ला? स्याङ्जा जिल्ला। लटे झाँक्री गुफा, अब त्यो झाँक्रीले धेरै लटा पाल्यो भने उसलाई नि हिँड्न गाह्रो हुन्छ है, त्यो वेट बढी हुन्छ नि त त्यसको, त्यही भएर उसलाई पनि कस्तो हुने भयो, स्याबाट स्याङ्जा जिल्ला। अचम्मेश्वर गुफा, विचित्र गुफा, अचम्मको गु विचित्रको गुबाट अचम्मेश्वर गुफा गुल्मी जिल्ला, विचित्र गुफा गुल्मी जिल्ला है। अर्को सिद्ध गुफा हेर्नुहोस्, अब सिधा केलाई पारिन्छ भन्दा तन्नालाई होइन साथीहरू, तन्नालाई त एकदम सिधा पारिन्छ नि त। अर्को व्यास गुफा, व्यास ग्यास, ग्यास कहाँ छोडेँ मैले भन्दा तन्नामा। बिहान बिहानै साथीहरू बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भने जस्तै बिहान उठ्ने बित्तिकै तन्नामा ग्यास छोड्न पाइयोस् भन्ने कुरा छ है त। ग्यास छोडियो कहाँ त भन्दा तन्नामा। अब त धौखानी गुफा, धौखानी गुफा कुन जिल्लामा? अब धेरै खाने मान्छेको बास कहाँ हुन्छ? चुलामा हुन्छ। अब चुला भएर दार्चुला सकियो कुरा। अब धर्मी गुफा, धर्म कर्म गर्ने मान्छेहरूले के पारे हुन्छन्? दारी पाले हुन्छन् है, मुस्लिम हिन्दू सबैले। दारीबाट भन्दा दार्चुलामा। कैलाश, कलिला लासहरूलाई कहाँ फाले हुन्छन् डाँकाहरूले? झ्याङमा होइन, झ्याङ बझाङ, यसरी यसलाई मिलाउने। अर्को आकाशिक गुफा, पहरे मानव गुफा। हाम्रो आकाशे चाहिँ पहरातिर हेर्दै कसरी हाँस्दैछ, मुसुक्क हाँस्दैछ, मुसुक्कबाट मुस्ताङ। अर्को काला जग्रा, काला जगबाट को निस्कियो? नाति। किन नाति निस्किने? बाजे निस्किरहेको छन् नि, बाजेबाट साथीहरू के त भन्दा बाजुरा हो। तिला गुफा, तिला कस्ती भन्दा काली होइन, कालीकोट भयो। गलफुले गुफा, गालामा आएका गलफुलमा के तलेको? गुबाट गुल्मी जिल्ला हो। अब जाउँ साथीहरू कहाँ त भन्दा गौखुरी गुफा है। अब गौको कुरा आउने बित्तिकै, गौमाताको कुरा आउने बित्तिकै यो गाई कुन बेला चाहिन्छ भन्दा 13 दिने काजक्रिया गर्दा गाईको विभिन्न कुराबाट गौखुरी र गौमुखी गुफा तेह्रथुम जिल्ला र गौमुखी प्युठान पनि साथीहरू म बारम्बार भन्दैछु। अर्को मौ झाउ गुफा, मलाई झाउ लाग्छ के गर्न भन्दा 13 दिने काजक्रिया गर्न लाठै झाउ लाग्छ, मलाई झाउ 13 दिने हो। अर्को छ साततले गुफा, साततले घर किन बनाएको भन्दा खाँचो परेर होइन, के खाँचो, खाँचो खाँची अर्घा खाँची है, यसलाई खाँचो खाँची अर्घा खाँची। त्रिवेणी, तिनवटा नदी मिलेको ठाउँ, त्यहाँ के त भन्दा धेरै गाजर, गाजरबाट जाजरकोटबाट रातो रातो गाजर भिजुअलाइज गरिहाल्ने। बाङकोट, बाङ्गो बाङ्गो गाजर, बाङकोट गुफा जाजरकोट। साङटा गुफा, सान्ताले के गरे त्यही गाजर खाँदैछन्, सान्ता गुफा पनि जाजरकोट भयो होइन। अर्को पाण्डु गुफा है, पाण्डु, अब पाण्डु भनेको पाण्डा बनाउने होइन, हाम्रो श्रृङ्खला कतिवटा लाइन कतिपयले पाण्डु नै भन्दैछ त्यसरी मिलाउँदा नि हुन्छ। अब पाण्डाको शरीरभरि के त भन्दा जुम्रा, जुम्राबाट जुम्ला भयो। अर्को तिनतल गुफा, अब तीन तला घर जत्रा अग्ला को त भन्दा गोराहरू है। अब सात तला चाहिँ खाँची भन्नु पर्यो, खाँचो भन्नु पर्यो होइन। अब तीन तला चाहिँ गोरा भन्ने है साथीहरू। यसरी चाहिँ यसलाई के गर्ने, गोराबाट गोर्खा तीन तल गुफा। अब जाउँ साथीहरू कहाँ त भन्दा टेस्ट वानमा। ल अब साथीहरू रिप्लाई गर्नु है मलाई। अब झाँक्री गुफा कुन जिल्लामा छ? झाँक्री हो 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 गर्दै कहाँ नाचेको? खेत। खेत भन्ने बित्तिकै साथीहरू तपाईँले करेक्ट आन्सर गेस गरिसक्नु भएको छ। यसको आन्सर के हो? सुर्खेत हो। सकियो कुरा। अब जाउँ साथीहरू कहाँ त भन्दाखेरि सुन झाँक्री, लटे झाँक्री गुफा कुन जिल्लामा पर्छ? अब झाँक्रीले सुन लगायो भने के हुन्छ? हिँड्न गाह्रो भएर स्या स्या हुन्छ। अनि लटा पनि धेरै पाल्यो भने के हुन्छ? हिँड्न गाह्रो भएर स्या स्याबाट कुन जिल्ला? तपाईँले आन्सर गेस गरिसक्नु भएको छ। अप्सन नम्बर क को साथीहरू स्याङ्जा जिल्ला के भयो? यसको करेक्ट आन्सर भयो है। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा विचित्र गुफा अचम्मेश्वर गुफा कुन जिल्लामा? विचित्रको गु अचम्मको गुबाट साथीहरू कुन जिल्ला? ल तपाईँले गेस गरिसक्नु भएको छ अप्सन नम्बर ग को गुल्मी जिल्ला साथीहरू यसको करेक्ट आन्सर भयो। अब जाउँ अर्कोमा सिद्ध गुफा व्यास गुफा कुन जिल्लामा? होइन, सिद्ध गुफा व्यास गुफा। सिधा केलाई पारिन्छ? तन्नालाई होइन। बिहान बिहान उठ्ने बित्तिकै तन्नाबाट तनहुँ जिल्ला। अनि व्यास भनेको ग्यास हामीले कहाँ छोड्यो? तन्नामा। तन्नाबाट तनहुँ जिल्ला भयो। यसरी मिलाउनु होइन साथीहरू, यो केही गाह्रो कुरै छैन। अर्को धौखानी गुफा कुन जिल्लामा पर्छ? धौखानी भनेको धेरै खाने मान्छेको बास कहाँ हुन्छ? चुलामा होइन। चुला भनेको दार्चुला। अर्को धर्मी गुफा, धर्म कर्म गर्ने मान्छेले के बाले हुन्छ? दारी। दारीबाट पनि दार्चुला होइन। दार्चुला भन्ने बित्तिकै साथी यहाँ अप्सन चाहिँ रहन्छ, सही अप्सन कहाँ छुट्याएर छ? अप्सन नम्बर ङको हालिदिन्छु नि त म। अप्सन नम्बर ङको के त भन्दा दार्चुला है साथीहरू। यो कुनै पनि टाइपिङ मिस्टेक भयो त साथीहरूलाई, त्यसको लागि सरी। यसको चाहिँ दार्चुला है। ल कैलाश गुफा कुन जिल्लामा छ? होइन, कैलाश भनेको कलिला लासहरूलाई डाँकाहरूले कहाँ छोडेको हुन्छ? झ्याङमा होइन। झ्याङबाट कुन जिल्ला भन्दा बझाङ जिल्ला। सकियो साथीहरू कुरा होइन, यसरी मिलाउने। अब जाउँ कहाँ त भन्दा अर्कोमा गलफुले गुफा। गलफुला ठाउँमा के दलेर निको गरेको? गु भन्ने बित्तिकै साथीहरू गलफुले गुफा कुन जिल्लामा छ? गुल्मी जिल्ला। सकियो है, यसरी यसलाई मिलाउनु पर्छ। अब जाउँ कहाँ त भन्दा अर्कोमा तिला गुफा कुन जिल्लामा? अब तिला कति छिन् भन्दा काली सुन्दरी, अब कालीबाट कालीकोट जिल्ला। यसरी साथीहरूलाई मिलाउन सकिन्छ। अब जाउँ अर्कोमा, पाउनु है साथीहरू यता काला जग्रा गुफा। काला जगभित्रबाट को आएको अरे साथीहरू? यस्तो काला जगलाई निकाल्दै बाजे। अब बाजेबाट साथीहरू कुन जिल्ला? बाजे बाजुरा। गएको चाहिँ के भयो? करेक्ट आन्सर भयो काला जग्रा गुफा बाजुरा। आकाशे गुफा र पहरे मानव गुफा। हाम्रो आकाशे सोल्टी पहरालाई हेर्दा कसरी हाँसिरहेछ? मुसुक्क। मुसुक्कबाट आउने जिल्ला साथीहरू के त भन्दा तपाईँले एकदम करेक्ट गेस गरिसक्नु भएको छ अप्सन नम्बर ख को मुस्ताङ जिल्ला भएको। अरू त हामीले हेर्ने कुरै भएन होइन साथीहरू। अर्को पाण्डु गुफा। अब हाम्रो पाण्डा सोल्टी त साथीहरू के गरिरहेको छ? शरीर कनाएर बसिरहेको छ। किन भन्दा शरीरमा धेरै जुम्रा पर्छ, जुम्राबाट आउने जिल्ला जुम्ला जिल्ला हो। सकियो कुरा यसरी मिलाउने। अर्को जाउँ साथीहरू बाङकोट गुफा। बाङ्गो बाङ्गो के खाएको अरे? मुला त होइन, मुला क्या हो नि? गाजर हो नि। गाजरबाट के? जाजरकोट। सान्ता, सान्ताले के खाँदैछ? गाजर, गाजरबाट जाजरकोट। त्रिवेणी भनेको तिनवटा नदी मिल्ने ठाउँ। तिनवटा नदी मिल्ने ठाउँमा नि के जम्मा भएको थियो? गाजरबाट साथीहरू। यो तिनटै बाङकोट गुफा, साङ्टा गुफा, त्रिवेणी गुफा कुन जिल्ला? जाजरकोट है। गाजरबाट जाजर, यसरी यसलाई मिलाउने हो। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा गौखुरी गुफा, गौमुखी गुफा, मौजाउ। यो गौ गौ गौमाता गाईको काम कुन बेला भन्दा 13 दिने काजक्रियामा धेरै, 13बाट साथीहरू तेह्रथुम जिल्ला हो। अर्को मौझाउ गुफा, मलाई झ्याउ लाग्छ के गर्न भन्दा 13 दिने काजक्रिया गर्न, यो पनि तेह्रथुम भयो। र गौमुखी गुफा साथीहरू प्युठान जिल्लामा छ है। यसलाई पनि म बारम्बार भन्दैछु, कपीमा नोट डाउन गर्नु होला। ल साततले गुफा, साततले घर किन बनाएको भन्दा खाँचो पर्यो, कहीँ नपाएर खाँचो पर्छ, खाँचोबाट खाँची अर्घाखाँची यसरी मिलाउने साततले होइन। अब जाउँ अर्कोमा है, तिनतल गुफा। तिनतल, अब तिन तल भनेको तिन तला घर जत्रै अग्लाको हुन्छ नेपाली, कहाँ नेपाली हो नि गोरा, गोराबाट गोर्खा जिल्ला है। ल तिन तल र सात तलमा नचुकिनु है त। अब जाउँ साथीहरू कहाँ त भन्दाखेरि सेक्सन 2 तिर जाउँ र सेक्सन 2 को पनि साथीहरू हामीले अब सत्यानाश पारिहालौँ है त, धेरै छैन साथीहरू। ल हेर्नुहोस् अब सीता गुफा कुन जिल्लामा र साथीहरू तपाईँहरूलाई भिडियो हेर्दा कस्तो लागिरहेछ तल कमेन्टमा लेख्ने र फुल क्लासको लागि साथीहरू तल दिएको वाट्सएप नम्बरमा तुरन्तै मेसेज गरिहाल्ने, इन्ट्रेस्टेड फर असार लेखेर। सीता गुफा, सीता गुफा कुन जिल्लामा छ? गोर्खा जिल्लामा। अब सीतालाई साथीहरू भातको सीता बनाउनु नि तपाईँले, भातको सीता के, अब भातको सीता कस्तो हुन्छ भन्दा सेतो हुन्छ नि त। सेतो भने के गोरो होइन र? भातको सीता कस्तो? सेतो। अब सेतो भने गोरो होइन र? भातको सीता कस्तो हुन्छ? गोरो। गोरोबाट कुन जिल्ला सीता गुफा? गोर्खा जिल्ला। सकियो कुरा, यसरी भन्ने है। अब जाउँ साथीहरू कहाँ त भन्दा भूमेश्वर गुफा कहाँ छ? जाजरकोटमा। भूमेश्वरलाई भूमि सर, अब हाम्रो एकजना भूमि सर हुनुहुन्थ्यो, गाजर टोकेर बस्नु भएको छ होइन। अब भूमिमा सरले के रोप्दै? गाजर रोप्दै जसरी भन्दै हुनुहुन्छ। भूमि सर के खाँदै? गाजर खाँदै हुनुहुन्छ। अब यहाँ पाताल भूमेश्वर भन्ने अर्को आयो साथीहरू, हेर्नुहोस् है, पाताल भूमेश्वर। भूमेश्वर मात्रै भनिदियो भने भूमि सरले गाजर खाँदै हुनुहुन्छ। पाताल भूमेश्वर भनिदियो भने साथीहरू पातालो हुनुभयो अरे क्या, हाम्रो भूमि सर चाहिँ पातालो हुनुभयो। किन पातालो हुनुभयो भन्दा साथीहरू बैतडीको बाघलाई देखेर डराएर होइन साथीहरू, अरे मारी जालो मेरा, अरे मारी जालो मेरा, अरे बैतडीमा बाघ आयो, बाघले बाख्रो खायो, ओ बाबुरे होइन साथीहरू। पातालो हुनुभयो भूमि सर, किन भन्दा साथीहरू बैतडीको बाघलाई देखेर बैतडी जिल्ला है त। भूमेश्वर मात्रै भन्यो भने जाजरकोट भयो होइन, भूमि सर गाजर खाँदै हुनुहुन्छ। पातालो हुनुभयो भूमि सर, किन भन्दा डराएर कसलाई देखेर बैतडीको बाघबाट बैतडी जिल्ला है त। अर्को झोलामाई गुफा भनेको छ। झोलामाई गुफा कुन जिल्ला? दैलेख जिल्ला। झोलामाईले झोला सङ्ग्रौला, हाम्रो ज्वाला सङ्ग्रौला भन्ने चाहिँ रासोपाको नेता हुनुहुन्छ नि, उहाँ के गर्दै हुनुहुन्छ? दही पिउँदै हुनुहुन्छ। भिजुअलाइज गर्ने है त। ज्वाला सङ्ग्रौला दही पिउँदै, वा तपाईँको ज्वालामुखी उठेको ठाउँमा तपाईँले के खनाएर मत्थर पारिदिनु भयो? दही खनाएर। भिजुअलाइज गर्ने, जसरी हुन्छ भिजुअलाइज गर्ने, एकदम सेन्स लाएर। ज्वाला सङ्ग्रौला दही पिउँदै वा ज्वालामुखी उठेको ठाउँमा दही खनाएको भिजुअलाइज गर्ने। अर्को धौलापडा गुफा कुन जिल्लामा? दैलेख जिल्लामा। धौलाबाट धौलागिरी हिमाल, पडाबाट पाडा। धौलागिरी हिमालको चुचुरोमा पाडा बसेर के खाएर बसिरहेको छ? दही खाएर। ए चिसोले मर्लास। धौलागिरी हिमालको टुप्पा साथीहरू हाम्रो पाडा, भैँसीको चाहिँ सन होइन, भैँसीको छोरा बसेर पाडा बसेर के खाँदै? दही खाँदै। धौलागिरीमा पाडा भनेको धौपाडा, दही भनेको के त भन्दा दैलेख जिल्ला, यसरी भन्ने। अब धान खोला गुफा कुन जिल्लामा? धान दाङ है, यसलाई यसरी पनि राइमिङ मिलाउन सकिन्छ। हेर्नुहोस्, धान दाङ, DHAN धान, DHAN धान, DANG Dang, यसरी राइमिङ मिलाउन सकिन्छ। अर्को चाहिँ तपाईँको के छ भने अर्को तरिका, धानको खोला होइन, तपाईँ खोलामा पुरै धानै धान भएको देखेर म त दङ्ग दङ्ग परे, दङ्गबाट साथीहरू कुन जिल्ला? दाङ जिल्ला है त। धान खोला, खोलामा धेरै धान भएको देखेर म के परे? दङ्ग परे भन्ने कुरा छ। अर्को हेरौँ केराघारी गुफा। अब केराको घारीभित्र गुफा अरे, यस्तो पनि हुन्छ र म त दङ्ग परे। केराको घारीभित्र गुफा अरे साथीहरू, यस्तो पनि हुन्छ र म त दङ्ग परे है। केरा घारीभित्र गुफा देखेर म त के परे? दङ्गबाट कुन जिल्ला? दाङ जिल्ला है। यसलाई पनि भिजुअलाइज गर्नु है, केरा घारीभित्र गुफा देखेर दङ्ग परेको भन्ने कुरा छ। अब जाउँ अर्कोमा। ल हेर्नु साथीहरू, गोरखनाथ गुफा कुन जिल्लामा छ? गोर्खा जिल्लामा। सबभन्दा सहिलो यो गोरख गोर्खा सक्यो, गोरख गोरखा ल सक्यो, यसलाई त के भन्ने कुरै छैन। अर्को हेरौँ साथीहरू, शिव गुफा कुन जिल्लामा? शिव गुफा रोल्पा जिल्लामा र अरू जिल्लामा पनि हुन सक्छन् है साथीहरू, एउटै नाम भएको धेरैमा हुन सक्छन्, त्यो बारेमा पहिले माइन्डमा चाहिँ ओपन राख्ने। भगवान शिवको के गरे हुन्छन् साथीहरू भन्दा फिल्ममा धेरैले रोल गरे हुन्छन्। अब भगवान शिव आफै खेल्न आउने कुरा त हुन्न नि त, तर भगवान शिवको के गर्छन् धेरैले रोल गरे हुन्छन्। रोलबाट साथीहरू रोल्पा जिल्ला। तपाईँ आफैले विभिन्न फिल्म सिरियल हेर्दा वा फेसबुकतिर टिकटकतिर हेर्दा भगवान शिवको धेरैले के गरे हुन्छन्? रोल गरे हुन्छन्। अब रोलबाट रोल्पा भयो। सिद्ध पानी गुफा, ल हेर्नुहोस् है, झुकिने कुरा भयो नि साथीहरू। सिद्ध गुफा भन्ने हो भने सिधा पार्नुपर्छ, तन्नालाईबाट तनहुँ। यहाँ सिद्ध पानी गुफा भनेको छ नि, कहाँ छ? पाल्पामा छ। सिद्ध पानी भनेको सिद्धियो पानी। ल मसँग साथीहरू पानी छ यहाँ, पानी सिद्धियो के खाने क्रममा भन्दा पापा खाने क्रममा है साथीहरू। के हामीले भात खाने बेलामा, बिस्कुट खाने बेलामा चाहिँ पानी पिएको पिए गर्छौँ। के खाने बेलामा? पापा पानी खाने बेलामा। सिद्धियो पानी कुन बेला? पापा खाने बेलामा। अब पापा खाँदा खाँदा सिद्धियो, पापाबाट साथीहरू कुन जिल्ला? पाल्पा जिल्ला है। अर्को हेर्नुहोस् अब, हात्ती लेक गुफा कुन जिल्लामा छ? एउटा हात्ती चाहिँ लेक भनेको ताल, लेकको नजिक बसेर के खाँदैछ? पापा खाँदैछ। तपाईँको हात्ती सोल्टी होइन, लेकमा डाँफे बनैमा मजुर भने जस्तै लेकमा हात्ती मजाले पापा खाँदैछ भन्ने कुरा छ। हात्ती इमेजिन गर्ने, लेक भनेको ताल, फेवाताल, बेगनास ताल, रूपा ताल, रारा ताल। हात्ती लेकमा बसेर के खाँदैछ? मजाले पापा खाँदैछ, मजाले पापा खाँदै अलिअलि फाल्दैछ त्यहाँको माछालाई। हात्ती लेकमा बसेर के खाँदै? पापा खाँदै। भिजुअलाइज गर्ने, पापाबाट कुन जिल्ला? पाल्पा जिल्ला। अर्को हेर्नु, शीतल गुफा कुन जिल्लामा? कास्की जिल्ला। शीतल नाम गरेको हाम्रो काकी है त, शीतल काकी, शीतल काकी। अर्को शीतल पाटी गुफा भनेको छ। अब शीतल मात्रै भनिदियो भने काकी, शीतल काकी। शीतल पार्टी भनेको पार्टी यूं ही चलेगी, पार्टी यूं ही चलेगी, चलो सारो दुनिया वालो इतना भी तो शोर मचालो। शीतल काकीले पार्टी दिनुभयो, पार्टी भनेको अब पार्टी भोज भयो थियो। कुन बेला पार्टी दिनुभयो? पर्वको बेलामा। ल आऊ दसैँ तिहारको बेलामा आऊ, तिजको बेला आऊ। शीतल काकीले चाहिँ पार्टी दिनुभयो कुन बेलामा? पर्वको बेलामा। पर्वबाट शीतल काकीले पार्टी दिएको पर्वको बेलाबाट शीतल पार्टी गुफा चाहिँ पर्वत जिल्लामा छ। यसरी मिलाउने। शीतल मात्रै भन्यो भने शीतल काकी, शीतल गुफा कास्की। शीतल पार्टी भनिदियो भने शीतल काकीले पार्टी दिनुभयो कहिले? पर्वको बेलाबाट पर्वत जिल्ला है। झुकिनु भयो है साथी यो कुरा। अब अर्को हेरौँ न, भुवनेश्वर गुफा कुन जिल्लामा छ? अब भुवनेश्वरलाई हामीले भुवन सर सम्झिनु पर्यो नि साथीहरू। भुवन सर, भुवन केसी, अनमोल केसीजीको बुवा भुवन सर। भुवन सरले के गर्दै हुनुहुन्छ? पर्व मनाउँदै हुनुहुन्छ। टिका लगाएको अनमोल केसीलाई, अरूकोले उहाँलाई टिका लगाएको भिजुअलाइज गर्ने। भुवन केसीले के गर्दै हुनुहुन्छ? पर्व मनाउँदै हुनुहुन्छ होइन, पर्व मनाउँदै, पर्वबाट पर्वत जिल्ला, यो चाहिँ कुरा। अर्को अँधेरी गुफा हेर्नुहोस् है त, अँधेरी गुफा, अँधेरी गुफा कुन जिल्लामा छ? पर्वत जिल्लामा।
अँधेरी हटेपछि, जिन्दगीको अँधेरी हटेपछि के गर्ने? खुसियालीको पर्व मनाउने। वाह क्या डाइलग छ। अँधेरी हटेपछि के मनाउने? पर्व मनाउने। पर्वबाट कुन जिल्ला? पर्वत जिल्ला है त। यो जिन्दगीको अँध्यारो हटेपछि के गर्ने? खुसियालीको पर्व मनाउनेबाट पर्वत जिल्ला है, अँधेरी गुफा। अब महेन्द्र गुफा कास्की साथीहरू होइन, यसलाई तपाईँले महेन्द्र चाहिँ काकी घरमा गएकै गर्छ, जसरी मिलाउँदा नि हुन्छ। यो तपाईँको चाहिँ पपुलर गुफा भएर मैले गरिदिनँ है, र तपाईँले अघि मैले भनेको महेन्द्र काकीबाट हजुरले मिलाउनु चाहिँ आफैले। अर्को हेर्नु साथीहरू, बालेश्वर गुफा। हाम्रो बाले के साथीहरू, बाले स्वर मिलाई मिलाई के बजाउनुहुन्छ? शङ्ख बजाउनुहुन्छ। इमेजिन हुन्छ तपाईँको बाले, मेरा बाले, हाम्रा बाले स्वर मिलाई मिलाई के बजाउँछन्? शङ्ख मिलाउँछन्। बाले स्वर मिलाई मिलाई शङ्खबाट बालेश्वर गुफा कुन जिल्लामा? सङ्खुवासभा जिल्लामा। यही कुरा हो। अब तुमराजुङ, कहीँ कहीँ तमराजुङ पनि लेखाएको छ। तुमराजुङ गुफा कुन जिल्लामा? खोटाङ जिल्लामा। तमराजुङ, हाम्रा त तमरा बाहेक को छ र। तमरा जुङ्गामा मैले केले हाने? खुट्टै खुट्टाले हाने। भिजुअलाइज गर्नु त एकजना मान्छेको जुङ्गामा के तमरा जुङ्गा, ए तमी यता आउ त, तमरा जुङ्गामा मैले केले हाने? खुट्टै खुट्टाले। इमेजिन गर्ने, तमरा जुङ्गामा खुट्टै खुट्टाले हाने, खुट्टै खुट्टाबाट खोटाङ जिल्ला है। तमरा जुङ्गामा खुट्टै खुट्टाले हानेको भिजुअलाइज गर्ने। अर्को हेर्नुहोस्, मारातिका गुफा। मारातिका अरे, मारा मारा भनेको मारा कसलाई भन्दा टिकालाई, मारा टिकालाई केले हानेर भन्दा खुट्टै खुट्टाले हानेर। ए टिका यता आउँछ, जुङ्गामा तमरा जुङ्गामा नि खुट्टै खुट्टाले हानेको, मारा टिकालाई, टिका यता आऊ, टिकालाई पनि खुट्टै खुट्टाले हानेर मारियो। के गर्ने यस्तै छैन, टिकालाई केले हानियो? खुट्टै खुट्टाले। बाट मारातिका गुफा पनि कुन जिल्ला? खोटाङ जिल्ला है। अर्को जगदम्बा माई गुफा कुन जिल्ला? खोटाङ जिल्ला। जगदम्बा माईलाई जगदम्बा सिमेन्ट हामी बनाउँछौँ नेपाललाई, जगदम्बा सिमेन्ट। जगदम्बा सिमेन्टको बोरा भिजुअलाइज गर्ने, त्यसलाई केले टेकेर हामीले उभियो? खुट्टाले टेकेर त्यो माथि उभियो। जगदम्बा सिमेन्टमाथि हामीले एक्सर्साइज गरेको खुट्टाले इमेजिन गर्ने है। जगदम्बा सिमेन्टमाथि केले हामीले एक्सर्साइज गर्दैछौँ, केले टेक्दैछौँ? खुट्टाले कुल्चिँदैछौँ, खुट्टाबाट जगदम्बा माई गुफा भने खोटाङ जिल्ला है त। यसरी यसलाई मिलाउनु पर्छ। अर्कोमा जाउँ, ए अर्को भन्दा टेस्ट गरौँ है साथीहरूलाई। ल सेक्सन 2 को टेस्ट एकचोटि रिभाइज गरौँ नि त। सीता गुफा, भातका सीताको कलर कस्तो अरे? गोरो होइन, सेतो भनेको गोरै त हो नि। गोरोबाट कुन जिल्ला? गोर्खा जिल्ला हो। अर्को भुमेश्वर गुफा। अब हाम्रो भुमेश्वर भनेको भूमिसर के खाँदै? गाजर खाँदै भन्ने कुरा। भूमिसर त गाजर खाँदै हुनुहुन्छ, कोही भूमि नाम गरेर चिन्नुहुन्छ भने एकदम राम्रो है, उहाँले गाजर टोक्दै गऱ्यो। अर्को पाताल भुमेश्वर अरे। अब भूमिसर पाताला भयो, किन पाताला भयो? डराएर। को देखेर? बैतडीमा बाघ आयो, बाघले बाघहरू खायो, ओ बाबुरे बैतडीको बाघ। अर्को ज्वालामाई गुफा होइन, अब ज्वालामुखीमा दही खनाएको भन्दा नि भयो। वा हाम्रो ज्वाला सङ्ग्रौला जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्छ, उहाँ के खाँदै हुनुहुन्छ? दही खाँदै हुनुहुन्छ होइन। अर्को धौलापडा, धौलागिरी हिमालय पाडा बसेर के खाँदैछ? दही खाँदैछ। भिजुअलाइज गर्ने, धौलागिरी एउटा हिमालमा पाडा बसेर मजाले दही खाएको, ए मर्ला चिसो भएर। ल दहीबाट साथीहरू दैलेख। अर्को धान खोला, DHAN धान, DANG Dang होइन, यसरी मिलाउन सकिहालिन्छ, धान दाङ। अर्को तरिका, धान चाहिँ तपाईँको धानको खोला देखेर म के परेँ, यस्तो नि हुन्छ र धानको नि खोला हुन्छ र, मैले त पानीको मात्रै सुनेको थिएँ, धानको खोला देखेर म त दङ्ग परेँ। अर्को केराघारी गुफा भनेको छ। अब तपाईँको त केराघारीभित्र गुफा भएको देखेर त्यो पनि म साथीहरू के परेँ, म दङ्ग परेँ भन्ने कुरा है, यसरी मिलाउनु पऱ्यो। अर्को जाउँ कहाँ त भन्दा गोरखनाथ गुफा कुन जिल्ला? गोरख गोर्खा, यसरी मिलाउने। शिव गुफा, अब भगवान् शिवको के गरे हुन्छन् धेरैले रोल गरे हुन्छन्, रोलबाट रोल्पा। सिद्ध पानी गुफा, सिद्ध मात्रै भनिदियो भने सिधा गर्ने तन्नालाई, सिद्ध पानी भनेको सिद्धियो पानी, के खाँदाखेरि? पापा खाँदाखेरि, अब धेरै खाँदा त पानी सिद्धिहाल्छ होइन। अर्को हात्ती लेक गुफा, लेकको साइडमा के छ? हात्ती छ, के खाएर बसिरहेको छ? पापा खाँदैछ, अलिअलि फाल्दैछ, भिजुअलाइज गर्ने। शीतल गुफा, शीतल चाहिँ हाम्रो काकी, शीतल पार्टी भनिदियो भने शीतल काकीले पार्टी कुन बेला दिनुहुन्छ? पर्वको बेलामा, पर्वत भयो, यसरी यसलाई मिलाउनु पर्छ। अर्को हेर्नु नि त भुवनेश्वर गुफा, हाम्रो भुवन केसी के मनाउँदैछन्? टिका लाउँदैछन्, जमरा भन्नुको अर्थ पर्व है, भिजुअलाइज गर्ने है। भुवन केसीजी के लाउँदै हुनुहुन्छ? पर्व, के अरे पर्व मनाउँदै हुनुहुन्छ, पर्वत जिल्ला। अँधेरी गुफा, अन्धकार अँधेरी हटेपछि हामी के मनाउँछौँ? खुसियालीको पर्व, पर्वबाट पर्वत जिल्ला। अब महेन्द्र गुफा कास्की यो पपुलर भएको कारणले गर्दा मैले भनिनँ होइन, तपाईँ मिलाउन सक्नुहुन्छ, त्यहाँदेखि मैले अघि भनिसकेको छु। बालेश्वर गुफा, बाले, हाम्रा बाले, तपाईँका बाले, इमेजिन गर्ने, स्वर मिलाई मिलाई के बजाउँदै? शङ्ख, शङ्खबाट सायद के त भन्दा शङ्ख छ। तमरा जुङ, तमरा जुङ्गा मैले केले हाने? खुट्टाले हाने होइन, भिजुअलाइज गर्ने, खुट्टा ड्याम ड्याम हान्नु, खुट्टाबाट खोटाङ। कोही साथीहरू एकदम रिस उठेको जुङ्गेवाला छ भने त्यसलाई इमेजिन गर्नु न, साँच्चै भन्नु न। मारा टिका भनेको मारा मारा टिकालाई केले हानेर? खुट्टाले, खुट्टा खोटाङ। जगदम्बा माई गुफा, जगदम्बा सिमेन्टलाई हामीले केले टेकेको छौँ? खुट्टै खुट्टा, खुट्टै खुट्टाले टेकेको भिजुअलाइज गर्ने, खुट्टाबाट साथीहरू कुन जिल्ला? खोटाङ जिल्ला भयो। ल अब चाहिँ जाउँ टेस्टमा। ल जाउँ साथीहरू, सीता गुफा कुन जिल्लामा पर्छ? अब भातका सीताको कलर कस्तो हुन्छ? गोरो। अब गोरो भन्ने बित्तिकै साथीहरू यसको आन्सर चाहिँ खको गोर्खा भइहाल्यो होइन, अब यहाँ भन्ने कुरै छैन। अर्को हेर्नु साथीहरू, ज्वालामाई गुफा, धौलापडा गुफा। ज्वालामाई ज्वालामुखी वा ज्वाला सङ्ग्रौला, ज्वालामुखीमा हामीले दही हालियो, ज्वाला सङ्ग्रौला दही खाँदैछिन्, जसरी भन्दा हुन्छ दहीबाट दही लेख्नु भयो। र धौला पडा भनेको धौलागिरीमा को टुप्पामा बसेर पाडा के खाँदैछ? दही, दहीबाट दही लेख्न सकियो, यसरी मिलाउने। अब जाउँ साथीहरू कहाँ त भन्दा धानखोला गुफा, केराघारी गुफा है। ल धान दाङ यसरी राइमिङ मिलाउन सकिहालिन्छ होइन। केराको घारीभित्र गुफा भएको देखेर म त दङ्ग परेबाट दाङ जिल्ला, यो भन्दा दुइटै दाङ भयो, यसरी अहिले साथीहरू यसलाई मिलाउन सकिन्छ। सिद्ध पानी गुफा, सिद्धियो पानी, अब सिद्ध मात्रै भनिदिएको सिधा गर्नुपर्छ तन्नालाई, तर यहाँ त सिद्ध पानी पनि छ नि त। पानी सिद्धियो कुन बेला? पापा खाँदाखेरि। अब पापा खाँदाखेरि तपाईँको अलिकति टोक्ने बित्तिकै पानी पियास, पानी सिद्धियो पापाबाट पाल्पा। हात्ती लेक भनेको हाम्रो हात्ती लेकमा डाँफे भने जस्तै लेकमा हात्ती होइन, लेका हात्ती बसेर के खाँदै? पापा खाँदै। पापाबाट साथीहरू कुन जिल्ला? पाल्पा जिल्ला है। अर्को हेरौँ शीतल गुफा। अब शीतलको हो नि त भने त मेरो काकी, काकीबाट कास्की जिल्ला हो। अब अर्को हेरौँ साथीहरू के त भन्दा शीतल पाटी गुफा। अब शीतल काकीले पाटी कुन बेला दिन्छन् भन्दा पर्वको बेलामा। ए, पर्वबाट साथीहरू कुन जिल्ला गएको चाहिँ पर्वत जिल्ला, यसको के भयो? करेक्ट आन्सर चाहिँ भयो। यसरी यसलाई मिलाउनु पर्छ। अर्को गोरखनाथ गुफा कुन जिल्लामा? अब गोरख गोर्खा होइन साथीहरू, यो त भन्नै पर्दैन जस्तो लाग्दैन मलाई, सबभन्दा सहिलो मध्येको त्यहाँ होइन, गोरख गोर्खा। बालेश्वर गुफा, हाम्रो बाले कि साथीहरू स्वर मिलाई मिलाई के फुकेका अरे? शङ्ख फुकेका होइन, शङ्खबाट शङ्खुवासभा यसरी मिलाउने। अब जाउँ कहाँ त भन्दा अँधेरी गुफा, भुवनेश्वर गुफा। अँधेरी हटेपछि के मनाउने हामीले? खुसियालीको पर्वबाट पर्वत जिल्ला। भुवनेश्वर भनेको हाम्रो भुवन सरले, भुवन केसी सरले पनि पर्व मनाउँदै हुनुहुन्छ, टक्क टिका सिका लगाएको, अनुमल केसीलाई लगाइदिएको भिजुअलाइज गर्ने है सर, अलिअलि दक्षिणा पनि दिएको होइन। अब तमराजुङ गुफा, तमराजुङ्गा मैले के ल्यान्छु? खुट्टै खुट्टाबाट खोटाङ जिल्ला खक होइन। मारा टिका भनेको त्यो टिकालाई मारा केले हानेर? खुट्टै खुट्टाले हानेर खोटाङ जिल्ला। जगदम्बा माई गुफा, जगदम्बा सिमेन्टका बोरालाई हामीले केले? खुट्टै खुट्टाले टेकेकोबाट फेरि खोटाङ जिल्ला है त। यो चाहिँ साथीहरू के छ भने कुरा छ। अब जाउँ कहाँ त भन्दा सेक्सन 3 मा जाने है। ल सेक्सन 3 मा गरेर अनि त्यसपछि हामी अरू कुरा गरौँ होला। अब हेरौँ साथीहरू के त भन्दाखेरि जड भरत गुफा भनेको चाहिँ जड भरत, जड भरत भने के त भन्दा कहाँ छ? म्याग्दीमा छ। जड भरत हेर्नुहोस् है, भरत, यो भरत भन्ने मान्छेलाई के साथीहरू जाडो भएर, जाडो भएपछि भरतले के गर्यो भन्दा म्या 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 गर्यो नि साथीहरू, यो त बोकैरहेछ कि। जाडो भएपछि भरतले के गर्यो भन्दा म्या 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 गर्दै म्या म्याबाट म्याग्दी जिल्ला। जाडो भएपछि भरतले भरत त बोकाओस् भनेर दुनियाँलाई थाहा छ किन म्या म्या गर्नु पर्यो भनेको अझै ए धेरै म्या म्या नगर भन्ने कुरो। जाडो भएपछि भरतले म्या म्याबाट म्याग्दी जिल्ला। बुधेश्वर गुफा है त कुन जिल्लामा? खोटाङ जिल्लामा। साथीहरू बुधबार के हाम्रो सरले होइन, बुधबार हाम्रो सरले केमा हान्नुहुन्छ? खुट्टै खुट्टा हान्नुहुन्छ। उहाँको पनिसमेन्ट दिने तरिका आइतबार झापड हान्ने, बुधबार सरले खुट्टै खुट्टाबाट खोटाङ जिल्ला। अब गुप्तेश्वर गुफा महादेव र चमेरे गुफा है साथीहरू। अब यो चाहिँ पपुलर गुफा हो, कास्की जिल्लामा पर्छन् होइन। अब यो चमेरेलाई तपाईँको अर्को चमेरो यताउता धादिङमा दाङमा विभिन्न अरू जिल्लामा छन्। अब यहाँ अलिकति पपुलर हो होइन, पपुलर ठाउँको चाहिँ गुप्तेश्वर महादेव र चमेरे गुफा कास्की, यो अलिक पपुलर भएर तपाईँलाई थाहा पनि होला भन्ने हिसाबले मैले यसको कुनै हिँड दिइनँ, आफैले बनाउने है यसको। ल अर्को हेर्नुहोस्, सुन गुफा कुन जिल्लामा छ? अब सुन झाँक्री भन्ने हो भने झाँक्रीले सुन लाउँदा हिँड्दा त्यहाँ स्या भन्ने कुरा थियो। अब सुन गुफा चाहिँ कहाँ छ? पाल्पामा छ है। अब हेर्नुहोस् साथीहरू, पाल्पालाई पापा इमेजिन गर्ने, पापा भनेको बिस्कुट जस्तो इमेजिन गर्ने एउटा होइन, त्यसलाई केले बेरिया छ? सुनले बेरिया छ है। 50 तोला सुन के को वरिपरि छ? पापाको वरिपरि, पुरै ढाकेको इमेजिन गर्नु त तपाईँले पापा टोक्दाखेरि सुन टोकेको है। सुन के को वरिपरि? पापाको वरिपरि। भिजुअलाइज गर्नुहोस् है, यसलाई इमेजिन गर्नुहोस्। अर्को राम गुफा कुन जिल्लामा? पाल्पा जिल्लामा। अब एकजना रामपाल भन्ने चिनिन्छ रे साथीहरू होइन, एकजना रामपाल भन्ने चाहिँ इन्डियाका चाहिँ गुरु थिए, धार्मिक गुरु, आध्यात्मिक गुरु रामपाल है, रामपाल सम्झिने है त, रामपाल महाराज, रामपाल होइन, उनी अहिले उहाँ सायद अहिले जेलमा हुनुहुन्छ कि कुनै है, रामपाल। ल रामपाल है, राम गुफा कहाँ? रामपाल। रामपाल भन्ने साथीहरू एकजना सन्त रामपालजी महाराज भन्ने हुनुहुन्छ, रामपालबाट पाल्पा। अब जुरे गुफा, जुरे गुफा कुन जिल्लामा? पाल्पा। जू के जू साथीहरू, जू छ नि हाम्रो चिडियाखाना छ नि ललितपुरमा, जुमा गएर मैले त्यहाँका जनावरलाई के खुवाएँ? ल इमेजिन गर्नु न, चिडियाखाना जुमा जानुहोस्, त्यहाँका जनावरलाई पापा खुवाउनुहोस् होइन, मजाले पापा खुवाउनुहोस्, उनीहरूले नि खाइरहेको छ। जुमा गएर मैले त पापा खुवाएँ रे है, जुका जनावरलाई पापा खुवाउने रेबाट जुरे गुफा कुन जिल्ला? जुमा गएर जनावरलाई पापा खुवाउने रेबाट पाल्पा जिल्ला, पापा पाल्पा यसरी मिलाउने। अर्को हेर्नु साथीहरू के त भन्दा भुनिया गुफा भने चाहिँ भुनिया, भुनिया गुफा कहाँ छ भने जाजरकोटमा छ। अब भुनिया, भुनियालाई भुनभुनाएको, भुनभुनाएको होइन, भुनभुनाएको कुन के भुनभुनाउँछ? माउरी। कहाँ भुनभुनायो भन्दा गाजरको वरिपरि, तिन चारवटा गाजरको वरिपरि मजाले चाहिँ भुनभुनायो है त। भुनभुनायो मौरी कहाँ भन्दा गाजरको वरिपरिबाट इमेजिन गर्ने, एउटा गाजरको वरिपरि मौरी मजाले भुनभुनायो, त्यो भुनभुनाको आवाज भिजुअलाइज गर्ने के को वरिपरि? गाजरबाट साथीहरू, राता राता गाजरबाट, गाजरबाट जाजरकोट है। ल साथीहरू यसलाई पनि एकचोटि के गर्नु, मजाले लेख्नु होला। र साथीहरू मैले तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट गुफाहरू नेपालका कुन गुफा कुन कुन जिल्लामा छन् भन्ने एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालका गुफाहरू गराइदिएको छ। केही केही गुफाहरू अरू छुट्टै आउन सक्छन्, त्यसलाई तपाईँले साथीहरू आफैले पनि हेर्न सक्नुहुन्छ। र यो गुफाहरूको नाम जोड्छ है साथीहरू। अब कस्तो छ भन्दाखेरि राम नाम गरेर मान्छे एउटै त हुन्न भने यस्तै राम गुफा पनि एक ठाउँ मात्रै हुने कुरा हुँदैन होइन। यो चाहिँ कुरा छ, शिव गुफा एक ठाउँमा, यो कुरालाई त मैले बुझ्ने है। र साथीहरू के छ भन्दाखेरि हाम्रो चाहिँ असारको 24 गतेबाट क्लास छ होइन। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्नु, भिडियो कस्तो लाग्यो भन्नु होला, लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई सेयर गर्नु आफ्नो फ्रेन्ड सर्कलमा। र साथीहरू हाम्रो यो पुरै memory technique, advance memory technique based class, जहाँ चाहिँ हामीले यो पहिला 4-5 दिन चाहिँ पुरै टेक्निकहरू मात्र सिकेर त्यसपछि एज अ होल कोर्सलाई कसरी चाँडोभन्दा चाँडो खाने, रिभिजन गरेर लङ टर्म मेमोरीमा कसरी राख्ने भन्ने सबै कुराहरू साथीहरू होइन। यो जेसुकै कोर्सको लागि पनि जुनसुकैको लागि पनि हामीले चाहिँ गरिन्छ मेमोरी पावर कोर्स। त्यसको लागि 9846659796मा हजुरहरूले साथीहरू मलाई वाट्सएप मेसेज गर्नु होला। वाट्सएप मेसेज गरेपछि म तपाईँहरूलाई डिटेल फर्म पठाइदिनेछु र डिटेल फर्म पठाएपछि तपाईँहरूले पुरै डिटेल्स हेरेर फर्म फिलअप गरेर क्लासमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। जुन क्लास साथीहरू तपाईँहरूले अहिलेसम्म लिएका जति पनि क्लासहरू लिनु भएको छ त्योभन्दा साथीहरू 1000 गुणा माथि हुनेछ। अब यो मैले कुनै घमण्ड गरेको होइन, धेरैले भन्नुहुन्छ साथीहरू। त्यो चाहिँ साथीहरू के छ भने मेरो चाहिँ क्लासको बारेमा त्यो चाहिँ कुरा छ होइन। र त्यो क्लासमा आएर साथीहरू सबै कुराहरू सिक्ने। अब यो विषयवस्तु त जसले पनि सिकाउँछ, किताबमा गुगलमा जहाँ पनि छ। मेन कुरा भनेको साथीहरू त्यो याद हुनुपर्छ तपाईँको दिमागमा हो, त्यो कुरामा चाहिँ हामीले फोकस गर्छौँ। र यसको लागि साथीहरू तपाईँहरूलाई याद मात्रै गराउने होइन, त्यो स्किल डेभलपमेन्टमा पनि हामीले फोकस गर्छौँ। याद गराउने स्किल कसरी विकास गर्ने, जुन कि तपाईँको कलेजमा तपाईँ पढ्दा होस्, बाहिरी भाषा जेमा पनि काम लाग्छ, त्यो सेम स्किल पनि तपाईँमा विकास गराउने र विषयवस्तु पनि याद गराउने, यो दुइटै मोटो लिएर जेसुकै विषयवस्तु पनि है साथीहरू, यो मात्रै नभएर सामान्य ज्ञान मात्र नभएर जे पनि बुदाहरू याद गर्ने, धारा जे पनि याद गर्न सकिन्छ। त्यो सबैको लागि साथीहरू तपाईँहरू क्लासमा आउने तल दिएको नम्बर 9846659796मा वाट्सएप मेसेज गर्नुहोला। इन्ट्रेस्टेड फर असार।